We will learn how to practice ask no question from irregular verb, means perfect tense today, and I will try to provide you 10 vocabulary today also. Hide, okay, H I D E, hide. Second form के हो भन्नु त? Hid, hide, hid. Third form hid, hide, hid, hid. यसको अर्को हिडन पनि हुन्छ। नेपाली मिनिङ के हो यसको? लुकाउनु। अब पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्नुस्। पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्नुस् त। जस्तै एको छु भन्ने सेन्टेन्समा लुकाउनु सम्बन्धीको एउटा पोजिटिभ सेन्टेन्स भन्नु त। I have hidden, जान्न थाल्नु भएछ है। I have hidden a book. I have hidden a book. मैले किताब लुकाएको छु। कसको? यहाँ लेख्नुहोस्, of Ram. I have hidden a book of Ram. पहिले को लेख्ने अनि राम लेख्ने। रामको किताब लुकाएको छु। I have hidden a book of Ram. अब एक छुइनँ भन्नु त। सरिताले मेरो पैसा लुकाएकी छैन। Sarita hasn't hidden my money to return me back. मलाई फिर्ता दिनको लागि सरिताले पैसा लुकाएकै छैन, के दिन्थे? Sarita hasn't hidden my money to return me back. Now question format चाहिँ त्यही ह्याजलाई अगाडि लाउने अथवा ह्याभलाई अगाडि लाउने अनि सब्जेक्ट लाउने। जस्तै के सरिताले मेरो पैसा लुकाएकी छे सोध्नु पर्यो के। के सरिताले मेरो पैसा लुकाएकी छे? Has Sarita hidden my money in her pocket? Question mark दिनु पर्यो यसलाई। Has Sarita hidden my money in her pocket? यसै गरी के सरिताले मेरो पैसा लुकाएकी छे त? त्यसरी positive sentence is I haven't hidden a book. Hid पनि हुन्छ है, HID hid पनि हुन्छ, हिडन पनि हुन्छ यसको third form. I haven't hidden a book of Ram. Sarita hasn't hidden my money to return me back. Has Sarita hidden my money in her pocket? यसरी के सरिताले मेरो पैसा लुकाएकी छे त प्रश्न सोध्नु पर्यो के। हजुर, नेगेटिभ प्रश्न पनि सोध्न सकिन्छ नि। यहाँ हेर्नु त, लुकाएकी छैन भनेर भन्नु पर्यो भने एन्टी यहीँ लेख्ने, hasn't. Hasn't Sarita hidden my money in her pocket? के सरिताले मेरो पैसा लुकाएकी छैन भन्ने सेन्टेन्स भयो। एकी छैन। हिट, यसको त तिनै फर्म एउटै हुन्छ। हिट, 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 हिर्काउनु। हिट भनेको के रहेछ? हिर्काउनु रहेछ। जस्तै मैले आज तिमीलाई हिर्काएको छु। I have hit you today. यसरी आज मैले तिमीलाई हिर्काएको छु। I have hit you today. Haven't hit me. They haven't hit me in the group. Mass. Middle of mass. In the middle of mass. के भनेको होला यो? In the middle of, हेर्नुहोस् त, in the middle of लेख्यो भने को बिचमा भन्ने अर्थ आउँछ। यो in the middle of भनेको को बिचमा भन्ने अर्थ आउँछ। In the middle of, को बिचमा, के को बिचमा पछाडि लेख्ने। In the middle of river, नदीको बिचमा। In the middle of house, घरको बिचमा। In the middle of the road, रोडको बिचमा। In the middle of the city, सहरको बिचमा। In the middle of my village, मेरो गाउँको बिचमा। हो, त्यो मास भनेको चाहिँ धेरै मान्छेहरू जम्मा भएको ठाउँ। मास भनेको चाहिँ धेरै मान्छेहरू जम्मा भएको ठाउँ। त्यो धेरै मान्छेहरू जम्मा भएको ठाउँमा मलाई कसैले हिर्काएको छैन, तिनीहरूले मलाई हिर्काएका छैन। They haven't hit me in the middle. को बिचमा भन्नु पर्यो भने in the middle of भन्ने, त्यो हाइलाइट गरे जस्तै in the middle of भन्ने अनि पछाडिपट्टि के को बिचमा त्यो कुरा लेख्ने। They haven't hit me in the middle of the city, सिटीको बिचमा। क्वेसन बनाउनु त ह्याभ, प्रश्न सोद्धाखेरि जहिले पनि अगाडि ह्याभ अथवा ह्याज लगाउने के, सब्जेक्ट सिङ्गुलर भए ह्याज लगाउने हैन, धेरै चोरहरू छन् त्यही भएर ह्याभ लगाएको यहाँ, त्यही भएर रबर्स have, have robbers. अब हिट you, अनि ब्याङ्क चोर्दाखेरि वायल प्लस V4 भनेको दाखेरि भइहाल्यो, वायल रबिङ, रब आरओबी रब भनेको चोर्नु, बुझ्नुभयो हो। लास्ट लेटर डबल भनेको यहाँ कुनै पनि भर्ब चाहिँ सिभिसी फर्मेटमा छ, कन्सोनेन्ट भावल र कन्सोनेन्टको फर्ममा छ भने लास्ट लेटरलाई डबल बनाउने अनि आइएनजी थप्ने, आइएनजी बनाउने। यहाँ हेर्नु त, आर भनेको के कन्सोनेन्ट लेटर, बिओ भनेको के भावल लेटर, फेरि बी भनेको के कन्सोनेन्ट लेटर हो। यो भर्ब चाहिँ के फर्ममा आयो त? के फर्ममा आएर यो भर्ब सिभिसी फर्मेटमा आयो क्या, कन्सोनेन्ट भावल कन्सोनेन्ट मिलेर आयो क्या, Consonant sound vowel sound consonant sound. जस्तै यो कन्सोनेन्ट लेटर आयो अगाडि आर, आर कन्सोनेन्ट लेटर आयो अगाडि, ओ आयो फेरि त्यस पछाडि भावल लेटर, अनि फेरि बी आयो। हो, यस्तो अवस्था मिलेर सिभिसी फर्मेटमा आएको छ भने चाहिँ लास्ट लेटरलाई डबल बनाउने अनि आइएनजी थप्ने V4 बनाउँदा। वायल पछि जहिले पनि हामीलाई V4 चाहिन्छ हो कि होइन? वायल पछि V4 यो दाखेरी जोडेको, यसलाई दाखेरी जोडेको हो कि होइन? बुझ्नु भएन? ल सुन्नुहोस्, यहाँ कुनै पनि भर्बमा चाहिँ आइएनजी बनाउँदा V4 बनाउने भनेको आइएनजी बनाउने हो कि होइन? V4 भनेको आइएनजी हो कि होइन? भर्बको हो नि होइन? V4 भनेको के रहेछ? आइएनजी रहेछ, आइएनजी रहेछ हो कि होइन? V4 भनेकै आइएनजी भर्ब हो। अब आइएनजी बनाउँदाखेरि के भन्ने, कुनै पनि लेटर लास्टमा सिभिसी फर्मेटमा आएको छ भने कुनै पनि भर्ब चाहिँ कुनै पनि भर्ब सी, सी भनेको कन्सोनेन्ट हो, CONSONANT, consonant letter के के हुन्छन् लु भन्नुहोस् त मलाई, कन्सोनेन्ट लेटर के के हुन्छन्? B C D F G H J K L M N P Q R S T V W X Y Z हो कि होइन? कन्सोनेन्ट लेटर हो कि होइन? र भी सी भिसी भनेको भी, भी भनेको के? भावल, VOWEL, भवेल होइन, भाउल, भाउल, भाउल यसरी भन्ने, लको खुट्टो काट्ने लास्टमा भाउल। कन्सोनेन्ट भी भनेको भावल, भावल कतिवटा छन् लेटरहरू? भावल साउन्ड 20वटा छन्, तर लेटरहरू चाहिँ A A E I O U, U भनेको भावल साउन्ड हो। र फेरि पछाडिपट्टि फेरि के आउनु पर्यो? कन्सोनेन्टै आउनु पर्यो के। जस्तै सी, सी भनेको अब कन्सोनेन्ट CONSONANT, यो फर्मेटमा आउनु पर्यो। सी भी हो, कुनै पनि भर्ब नु आउने शब्दको लास्टमा सिभिसी फर्ममा आयो भने, सिभिसी फर्ममा आयो, यो हिटै पनि त यहाँ हेर्नु न, यो हिट, हिट, हिट भनेको हिर्काउनु हो, हिर्काउनु कुन फर्ममा आएको छ? सिभिसी फर्ममा आएको छ कि छैन? HIT hit, हेर्नु त, एच भनेको सी भनेको कन्सोनेन्ट भयो, आई भनेको भावल भयो, टी भनेको फेरि कन्सोनेन्टै आयो कि होइन? हो नि होइन? हो, यस्तो अवस्थामा आएको छ भने आइएनजी बनाउँदा V4 बनाउँदा चाहिँ भर्बलाई लास्ट लेटरलाई डबल बनाउने अनि आइएनजी थप्ने के, हिटिङ भयो नि। अब हेर्नु त, फेरि CUT cut भनेको काट्नु हो कि होइन? यो पनि सिभिसी फर्मेटमै आएको छ। सी भनेको कन्सोनेन्ट हो, यु भनेको भावल हो, फेरि टी भनेको कन्सोनेन्ट हो। यस्तो अवस्थामा आयो भने भिफो बनाउँदाखेरि लास्ट लेटरलाई डबल बनाउने अनि आइएनजी थप्ने, भिफो बन्यो यो चाहिँ। अब त्यो अहिले मैले लेखाइदिएको भर्ब थियो नि रब, ROB, रब भनेको चोर्नु, चोरी गर्नु, लुट्नु। यस्तो अवस्थामा हेर्नु त आर भनेको कन्सोनेन्ट भयो, ओ भनेको भावल भयो, बी भनेको फेरि कन्सोनेन्ट आयो। त्यो अवस्थामा भयो भने बीलाई लास्ट लेटरलाई डबल बनाउने, लास्ट लेटर जुनसुकै छ त्यो डबल बनाउने अनि आइएनजी थप्ने। यसरी बुझ्यो हो नि होइन? के रब गर्दा bank, BANK bank. A have robbers hit you while robbing bank? त्यो ब्याङ्क चोर्दाखेरि, डाका लुट्दाखेरि, त्यो ब्याङ्क चोर्दाखेरि के लुटेराहरूले तिमीलाई कुटेका छन् त, एका छन् भनेको के सोधेको, प्रश्न सोधेको। बुझ्नुभयो नि तपाईँले? भर्बको अन्तिममा ई आएको छ भने ईलाई हटाएर आइएनजी थप्ने। र अर्को तरिका चाहिँ कुनै पनि भर्बको लास्टमा सिभिसी फर्मेटमा आएको छ भने त्यो लास्ट लेटरलाई डबल बनाउने अनि आइएनजी थप्ने। ई आएको छ यहाँ हेर्नु त, यसको चाहिँ ई आएको छ भने चाहिँ नि, ई आएको छ भने चाहिँ ईलाई हटाउने पहिले, एमएकेई मेक, मेक भनेको हो कि होइन? मेक आयो भने मेकलाई चाहिँ पहिले ई हटाउने के। यहाँ हेर्नुहोस्, MAK मात्रै लेख्नु पर्यो, ई हटाएर अनि आइएनजी थप्नु पर्यो के, मेकिङ। कुरो बुझ्नुभयो? मेक। अब DANCE, ई छ कि छैन यहाँ? ओके, DANCE dance, dance छ कि छैन यहाँ? डान्स भनेको के, नाच्नु हो कि होइन? भिफो बनाउँदा के गर्नु पर्यो त? DANC अनि ई हटाएर आइएनजी थप्नु पर्यो के, त्यो तरिका हो। If you are clear, now let's move to number 3. If you have any question, you can ask me. Now let's write hold, H-O-L-D, hold. Hold. Second form is held. Third form पनि held हुन्छ। Hold भनेको के हो? थाम्नु, रोक्नु होइन, त्यही त हो। थाम्नु, रोक्नु। I have held my father while sliding in the mud. Negative. Their friends have hold me. Their friends have hold me. अब यो have मै not थप्ने त हो। While falling down, falling down from the ladder. के हो यो भनेको? ल्याडर भनेको भर्याङ। ल, भर्याङबाट लड्दाखेरि उनीहरूको साथीहरूले मलाई समाएका छैनन्। Their friends haven't hold me while falling down from the ladder. ल बनाउनु, थाम्नु सम्बन्धीको एउटा प्रश्न बनाउनु। Have you hold me? Have you hold me when I was falling down? Have you hold me when I was falling down? म लड्दाखेरि तिमीले मलाई थाम्यौ त? थामेनौ भनेको। HURT, hurt. Second form is also hurt and third form is also hurt. HURT, hurt is for third form as well. Hurt, hurt, hurt. And the meaning of this word is चोट पुर्याउनु हैन, आघात पुर्याउनु, चोट पुर्याउनु अथवा चोट लाग्नु, चोट लाग्नु हैन, दिल दुखाउनु, मुटु दुखाउनु भनेको है, मन दुखाउनु हैन। जस्तै मैले तिमीलाई मेरो मुटुको कुनामा राख्दाखेरि तिमीले चोट पुर्याएकी छौ। ल सेन्टेन्स राम्रो आयो नि यो हैन। मैले तिमीलाई मेरो मुटुको कुनामा राख्दाखेरि चोट पुर्याएकी छौ। तिमीले चोट पुर्याएकी छौ भन्यो भने सब्जेक्ट चाहिँ यु हुनु पर्यो हैन। You have hurt मलाई, you have hurt me, अनि अनि मैले मुटुको कुनामा राख्दाखेरि हैन, while keeping, keep भनेको राख्नु, त्यसमा आइएनजी थप्ने हैन, keeping you तिमीलाई राख्दाखेरि कहाँ, मेरो मुटुको कुनामा, in my, त्यसरी लेख्नु ल, in the कुना पनि लेखिदिउँ न, कोर, कोर भनेको एकदमै भित्री अन्तरा, अन्तर कुना भनेको कोर, सिपियुको कोर हुन्छ कि हुँदैन, हो त्यस्तै in the core of my, यसरी भने heart, CORE core. You have hurt me while keeping you in the core of my heart. Hurt त्यो चाहिँ HURT चाहिँ hurt अनि HEART चाहिँ heart. Hurt र heartमा याद गर्नुपर्ने कुरा। You have hurt me while keeping you in the core of my heart. मुटुको कुनामा राख्दाखेरि तिमीले मलाई धेरै चोट पुर्याएकी छौ। You have hurt me while keeping you in the core of my heart. यसरी नेगेटिभ सेन्टेन्स हेर्नु त, नेगेटिभ, गाईको नजिक गए पनि मलाई कुनै चोट पुर्याएको छैन। केले चोट पुर्याएको छैन? काउले चोट पुर्याएको छैन। आई नै हुन्छ जहाँ पनि subject. The cow subject singular छ यो, अब ह्याजन्ट लेख्ने। यत्रो पढाइसकेपछि कमसेकम एउटा लाइन बसाल्नु न, ह्याजन्ट कमसेकम होमवर्क गरेर यसो घरमा यसो 10-15 मिनट प्र्याक्टिस गरेर आइदिनु न, मेरै लागि भयो। The cow hasn't hurt मलाई होइन, the cow hasn't hurt me, अनि छेउमै गए पनि, ए पनि भन्दा के पढाएको थिएँ मैले अस्ति, इभन if छेउमै गए पनि, ए पनि भन्नु पर्यो भने भिटुमा लेख्ने भनेको छु मैले, छ पनि भन्नु पर्यो भने सिम्पल प्रेजेन्ट, यी रहेको पनि भन्नु पर्यो भने प्रेजेन्ट कन्टिन्युस, र ए पनि भन्नु पर्यो भने पास्ट, सिम्पल पास्टमा सब्जेक्ट डाइरेक्ट भिटुसँग। यसरी even if I went to near of cow, near भनेको नजिक ल, the cow hasn't hurt me even if I went to the near of cow. ए गाईकै नजिक गए पनि मलाई गाईले कुनै पनि हानि पुर्याएको छैन। हानि पुर्याउनु भनेको हर्ट भनेको चोट पुर्याउनु भनेको, आघात पुर्याउनु भनेको। So the cow hasn't hurt me even if I went to the near of cow. यसरी प्रश्न सोध्नुहोस्, प्रश्न सोध्नु त, के तिमीले प्रश्न सोद्धाखेरि सरलाई कुनै चोट पुर्याएको छौ? के तिमी अंग्रेजी सिक्दाखेरि सरलाई कुनै चोट पुर्याएको छौ? ल सोध्नु। Have you hurt कसलाई? अब सरलाई लेख्ने, have you hurt to your teacher? Have you hurt to your teacher? तिमीले के चोट पुर्याएको छौ टिचरलाई? भयो। अब हेर्नु त, सब्जेक्ट अगाडि लेख्नु पर्ने थियो अघि पोजिटिभमा र नेगेटिभमा, तर यहाँनिर अगाडि नै ह्याज र ह्याभ लेखियो के। प्रश्न सोद्धाखेरि चाहिँ त्यसरी भन्नुपर्छ, अक्जुलियरी भर्ब जुनसुकै बेला पनि प्रश्न सोद्धा अगाडि नै लेख्नुपर्छ। Have you hurt to your teacher? तिमीले के टिचरलाई हर्ट गरेको छौ? के गर्दाखेरि? अंग्रेजी सिक्दाखेरि। दाखेरि भन्नु पर्यो भने के? वाइलसँग V4, while learning English, इङ्ग्लिसको ई क्यापिटल लेख्नु होला। While learning English, and you have to put the question mark at the last of this sentence. So these are three sentences for hurt. Hurt को three sentences हामीले एकदमै राम्रो राम्रो प्र्याक्टिस गर्यौँ यहाँनिर, हेर्नु त। You have hurt me while keeping you in the core of my heart. यति भन्न जान्नुभयो भने त तपाईँहरूको लभ त एकैछिन पर्छ हैन। The cow hasn't hurt me even if I went to the near of cow. गाईको नजिकै गए पनि गाईले मलाई कुनै पनि हानि पुर्याएन, एको छैन, पुर्याएन। The cow hasn't hurt me even if I went to the near of cow. हैन?
The cow hasn't hurt me even if I went to the near of cow. Have you hurt to your teacher while learning English? प्रश्न सोध्ने। Have you hurt to your teacher while learning English? यसरी हर्ट भनेको के रहेछ? चोट पुर्याउनु, आघात हो। यो चोट पुर्याउनु सँग सम्बन्धित तपाईँहरूले प्रश्नहरू बनाउँदै, के अरे सेन्टेन्स बनाउँदै, नेगेटिभ र पोजिटिभ सेन्टेन्स बनाउँदै प्र्याक्टिस गर्नुहोला। Okay, if you practice yourself, then you will be able to make sentences into your free time. जतिखेर पनि चाहिन्छ तपाईँहरूले यो हर्ट सम्बन्धीको सेन्टेन्स त्यतिखेरै बोल्न आउँछ क्या, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो। अदरवाइज तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भने चाहिँ यो कुरा हुँदैन है। मैले बोले जस्तो म जतिखेर ठ्याक्कै मलाई चाहिन्छ नि त्यो मैले सोचिराख्नै पर्दैन, ठ्याक्कै आफै आउँछ कि। त्यो कसरी भयो भने धेरै प्र्याक्टिस गरेर भयो कि त्यो। नम्बर 5, अघि मैले भनेको थिएँ नि किप, यहाँ हेर्नु त किप भनेको थिएँ कि थिइनँ? यो किप कहाँ छ यहाँ? EI KEEP keep हो कि होइन? हो कि होइन? भब हो। यो भब पनि इरेगुलर भबै हो। किप भनेको राख्नु भनेको थिएँ नि मैले, हो त्यो पनि केप्ट, थर्ड फर्म पनि केप्ट नै हुन्छ। यो भनेको राख्नु होइन, राख्नु। Okay, now let's go to राख्नु। नाउ राख्नु नै हो यो। किप, केप्ट, केप्ट रहेछ। किप फर्स्ट फर्म रहेछ। तपाईँहरूले जान्नु पऱ्यो कि यो भबहरू मैले जुन जुन भबहरू पढाएँ नि त्यो भबहरू एकट्ठा गर्ने, भिडियोहरू हेर्ने है, मैले लगाइदिएका भिडियोहरू एकदमै धेरै हेर्ने। So these are irregular verb. Let's practice keep. Keep भन्ने प्र्याक्टिस गरौँ त यहाँनिर एउटा। मैले दसैँको लागि 5 रुपियाँ पैसा साथमा राखेको छु। I have kept 5 रुपियाँ पैसा, 5 rupees of money. I have kept 5 rupees of money. 5 रुपियाँ पैसा राखेको छु। के को लागि? दसैँको लागि। फर भनेको को लागि? दसैँ लेख्ने प्रिपोजिसन है, फर दसैँ। दसैँको लागि के राखेको रहेछु अरे मैले? 5 रुपियाँ पैसा राखेको रहेछु मैले। ल, दसैँको लागि 5 रुपियाँ पैसा राखेको रहेछु होइन मैले। नेगेटिभ प्र्याक्टिस गर्नु त, नेगेटिभ बनाउँदा एउटा। She hasn't kept my photo under her pillow. के हो पिलो भनेको? सिरानी। सिरानी मुनि मेरो फोटो उसले राखेकी छैनन्। She hasn't kept my photo under her pillow. हैन, उसको सिरानी मुनि राख्नुपर्ने थियो, मेरो फोटो राख्नुपर्ने थियो, तर राखिनन्। कस्ती मरिरहेछिन् भन्छ नि। She hasn't kept my photo under her pillow. प्रश्न बनाउनुहोस्, के तिमीले मेरो लागि एक बोटुको मासु राखिदिएको छौ? ल, यो सेन्टेन्स कपीमा लेखेर मलाई देखाउनु। Have you finished? Okay, tell me your answer please. Have you kept? त्यो बल भन्छ मान्छेहरूले होइन, त्यो बल भन्ने चाहिँ होइन है, त्यो बाउल भन्नुपर्छ ल त्यसलाई। Have you kept a bowl of meat? अनि फर मी भन्नु पर्यो, मेरो लागि भयो। ल, very good. This is first form, KNIT. KNITTED is second form, and also KNIT. KNIT as well. KNIT पनि मात्रै पनि हुन्छ। KNIT TED and itself KNIT. Knit. यसको अर्थ चाहिँ बुन्नु। जस्तै म दुईटा मध्ये एउटा डोको बन्छु भन्नु पर्यो। आई बनेको छु, मैले दुईटा मध्ये चाहिँ एउटा डोको चाहिँ बनेको छु है भन्नु पर्यो। I have knitted, अनि यो निट मात्रै पनि भन्न सकिन्छ यसलाई, KNIT मात्रै पनि भन्न सकिन्छ है। I have knitted and I have knit. अनि दुईटा मध्ये एउटा डोको, पहिले डोको भन्नु, अ बास्केट, ब्याम्बु बास्केट भन्नु है, ब्याम्बु बास्केट। अनि Out of two. यसरी भन्ने। दुईटा मध्ये, तिनटा मध्ये, चारवटा मध्ये, पाँचवटा मध्ये भन्नु पर्यो भने आउट अफ भन्ने अनि कतिवटा मध्ये भनेर लास्टमा लेख्ने। अ ब्याम्बु बास्केट हेर्नु त, अ भनेको छ नि यहाँनिर, अ भनेको एउटा हो नि, हो एउटा बनेको छु भनेर भनियो हामीले। I have knitted a bamboo basket, एउटा मात्रै बनेको छु मैले, कतिवटा मध्ये, दुईटा मध्ये, आउट अफ टू, दुईटा मध्ये एउटा बनेको छु, त्यो भन्नु पर्यो। नेगेटिभ बनाउनु त, तिमीले मेरो लागि रुमाल बनेकी छैनौ। You haven't knitted a handkerchief. You haven't knitted a handkerchief for me. के तिमीले मेरो पसिना पुस्नका लागि रुमाल बनिदिएकी छौ? प्रश्न सोध्नु पर्यो। बनिदिएकी छैनौ भनौँ न, कति छौ भन्नु है। Haven't you knit, K N I T, a hanky, haven't you knit a hanky for me to wipe, W I P E, wipe भनेको पुस्नु, my sweat, S W E A T, sweat. यसरी पसिना पुस्नको लागि मलाई एउटा रुमाल बनिदिएकी छैनौ। Haven't you knit a hanky for me to wipe my sweat? Sweet होइन है यो, स्वेट। स्विट भनेको मिठाई, गुलियो, मिठो, लभली, तर स्वेट भनेको चाहिँ पसिना हुन भयो। No, let's write here no, K N O W, no, K N E W, knew, K N O W N, none, no, knew, none. के होला यसको अर्थ? चिन्नु अथवा जान्नु, चिन्नु अथवा जान्नु भन्ने यसको अर्थ आउँछ। नो, न्यू, नन, चिन्नु अथवा जान्नु अथवा थाहा पाउनु, थाहा पाउनु, चिन्नु, जान्नु अथवा थाहा पाउनु is the meaning of this know, knew and none. Understand second and third form for this one. You will know fourth form as well. Fourth form त तपाईहरुलाई थाहा भइहाल्छ हैन। And second form and third form are very difficult for you. अब यसमै आइएनजी, यो नोमा आइएनजी, यो डब्ल्यू पछाडि आइएनजी थप्ने हो भी4 मा, अनि एस थप्ने हो भी5 मा। ल, KNOWING, knowing. यसरी जस्तै मैले चिन्दाखेरि मेरो साथीलाई तिमीले चिनेकै छैनौ, नेगेटिभ बनाऊ त पहिले। मैले चिन्दाखेरि मेरो साथीलाई तिमीले चिनेकै छैनौ, कस्तो खालको साथी हो तिमी? ए तिमीले चिनेकी छैनौ, पहिले तिमीलाई सब्जेक्ट बनाउने। You haven't known, न न न न none, O W, W होइन है यो, लु होइन, डब्ल्यू, यु भन्ने लास्टमा, बुढो जेको उकार, डब्ल्यू। अप्ठ्यारो छैन, सजिलो छ। You haven't known my friends, तिमीले मेरो साथीलाई चिनेकै छैनौ, मैले तिमीलाई चिन्दाखेरि होइन। ए पनि भन्नु पर्यो भने के भन्ने? इभन if होइन, even if I knew, I K N E W, second form हो है त्यो। सब्जेक्ट पछाडि डाइरेक्ट भर्ब टु लेख्ने सेकेन्ड फर्ममा, यो पनि भन्ने भन्यो भने यस मैले तिमीलाई चिने पनि, even if I knew you, ए हेर्नु त, you haven't known my friends even if I knew you, तिमीलाई मैले चिने पनि मेरो साथीलाई तिमीले चिनिनौ, चिनेकी छैनौ होइन। ए के तिमीले हिजोको सूचना थाहा पायौ? ल भन्नुहोस्, के तिमीले हिजोको सूचना थाहा पायौ? Have you known Yesterday's news. Yesterday मा एपोस्ट्रोफी थप्ने है, YESTERDAY मा एपोस्ट्रोफी एस थप्ने यसरी। जहिले पनि यो न्युज लेख्दाखेरि चाहिँ लास्टमा एसै लेख्नुपर्छ, त्यो सिङ्गुलर प्लुरल दुइटै हो। Have you known yesterday's news? तिमीले हिजोको न्युज थाहा पायौ? अँ, मैले थाहा पाएको छु, लेख्नुहोस् त। Yes, I have known. Known, KNOWN, known that the accident in Pokhara. Yes, subject is I and have. I have and third form is here known. I have known that the accident in Pokhara. पोखराको घटना त, एक्सिडेन्ट त मैले थाहा पाएको छु नि, एकको छु। थाहा पाउनुभयो? Let's go to 8 number now. Okay, now LAY, lay. LAY, lay. LAID, laid. Third form is also LAID, laid. Lay, laid, laid. Do you know the meaning? के हो मिनिङ? सुत्नु, सुताउनु, तेर्स्याउनु है। सुत्नु, सुताउनु, यसरी लेख्नु पर्यो है। सुत्नु, सुताउनु, तेर्स्याउनु जस्तो कुराहरू लेख्नु पर्यो। म बदाम खाएर आँगनमा सुतेको छु। I have laid कहाँ? On the house yard. House yard, YARD. House yard भनेको चाहिँ के हो भने त्यो आँगन, बारदली, दलान त्यस्तो भनेको ल। हाउस यार्ड भनेको घरको आँगन, बारदली, खाली ठाउँ अगाडिको दलानहरू, त्यस्तोलाई हाउस यार्ड भन्नुपर्छ। I have laid in the house yard by eating अथवा टेकिङ बदाम। बदामलाई के भनिन्छ अरे अङ्ग्रेजीमा? आलमोन्ड। आलमोन्ड भनेको बदाम रहेछ होइन। पिनट पनि बदामै हो। PEANUT, peanut, almond. I have laid in the, ओखरलाई के भनिन्छ थाहा छ? ओखरलाई वालनट भनिन्छ, वालनट। कटुसलाई चेस्टनट, CHESTNUT, chestnut. कटुस भनेको थाहा छैन? वालनट भनेको ओखर, ओखर भनेको तिहारमा फुटाउने कुरो के ओखर। चेस्टनट भनेको कटुस, कटुस। प्रश्न सोध्नु त एउटा, have you laid on the sun while, यसो गर्दै भनौँ न, by taking chestnut. Have you laid on the sun by taking chestnut? त्यसरी भन्नु। एको छुइनँ भन्नु त, म तिमीलाई पर्खिँदै पल्टिरहेको छुइनँ। I haven't laid in the bed. I haven't laid in the bed. यसो गर्दै भन्नु पर्यो भने बाई प्लस भिफोर होइन, हेर, by waiting for you. I haven't laid in the bed by waiting for you. Lie, lay, LAIN, lain. पल्टिनु, सुत्नु। म सुतेको छु भन्नु पर्यो भने पनि लाई भन्नु पर्यो रहेछ। झुटो बोल्नु भन्नु पर्यो भने पनि लाई भन्नु पर्दो रहेछ। सेकेन्ड फर्म हेर्नु त, माथिको यो फर्स्ट फर्म तेर्स्याउनु सुताउनु भन्नेको यो यहाँ आएर सेकेन्ड फर्म भएछ, तर LAIN लेन चाहिँ फरक रहेछ। हेर्नुहोस् अब यहाँ म सुतेको छु, I have lain on the ground. के गर्दाखेरि? फुटबल खेल्दाखेरि। Lain on the ground while playing football. गलेर, I have lain on the ground while playing football by feeling tired. गलेर दाखेरि दुइटै एकै ठाउँमा जोडियो। I have lain on the ground. I have lain on the ground while playing football by feeling tired. Okay, now we have last word as a 10 number, LEAD, lead. LED, laid, LED, laid. Lead, led, led. Lead, led, led. के होला यो लिड भनेको? नेतृत्व भनेको अगुवाई गर्नु। ए, रोशनले हाम्रो ल्याङ्ग्वेज क्लासलाई नेतृत्व गरेको छ। Roshan has led the English language class. I haven't led the city.